सबैजनालाई नमस्कार। आजको भ्लग बनाउने मैले सुरु गरेको छु बिहान पखदेखि नै। आज घिरुम्ला, भिन्डी, पालुङ्गो साग, तामा यस्तै मिसमास पारेर पकाउने विचार गरेको छु मैले। सब्जीहरू बारी, आफ्नै बारीको अर्ग्यानिक। आज भिन्डीहरू के के मिसमास पारेर सब्जी बनाउने सुरु गरेको छु। यो साग अहिले म भाइलाई दिन आँटेको, गाउँबाट आउनुभएको छ भाइ, भाइलाई सब्जी दिनु न भन्नुभयो। अनि अहिले म यहाँ साग टिपिराखेको छु। सब्जी बारी हेर्नुहोस् त, मैले यो गाउँको भाइको लागि यो भनेको साउनको दिन छ, साउनमा पनि यसरी निकालेको छु सब्जीहरू। टेन्टभित्र होइन, टेन्ट बाहिर हो, होइन टनेल बाहिर हो, टनेल टाँगेका छौँ, टनेल छ, टनेल अब लाउनु पर्नेछ। सब्जी हेर्नुहोस् त कति राम्रो। यहाँ आज जोतिँदैछ, यहाँ आज रोपाइ छ, आज रोपाइको लागि यहाँ मेलो बनाउँदैछन्। अहिले एकछिन रोपाएर आउँछन्। यो त बसिरहेको छ। हाम्रो गाउँको बाटो यहाँ त गाउँ ट्र्याक्टर छ साउ। यता बनाउने मेलो। हाम्रो गाउँको बाटो छ, भर्खर बन्दैछ, हाम्रो गाउँको बाटो हो। यता रोपा छ, यता यो अलिक अगाडि रोपेको रोपा यस्तो हरियो भइसक्यो। हामी पराल यसरी राख्छौँ, परालो यो मङ्सिरमा राखेको परालो हो, यसरी राख्छौँ, बर्खाभरि तानेर खुवाउन मिल्छ, कुहुँदैन। सिपालु तरिकाले राख्नुपर्छ। यहाँ रोप्ने बिउ यहाँ थुपारेको छ है। यहाँ अब यही जोतेको ठाउँमा चाहिँ, यो जोतेको ठाउँमा रोप्ने बिउ हो। यहाँ चाहिँ बिउ थुपारेका छौँ, यो रोप्ने बिउ हो। बिउ छुट्टिसक्यो कि क्या हो, यो रोप्नको लागि काटेर यहाँ राखेको छ बिउ। अहिले रोपारेर आउनुहुन्छ रोप्नलाई। यो रोप्ने गरा हो, यो रोप्ने गरा हो। यहाँ गाई चर्दैछ, गाई यहाँ चर्दैछ। हामी लक्ष्मी माता हुन्, चर्दैछिन्। यहाँ राँगा खाइरहेका छन्।
जोतिसकेपछि ट्र्याक्टर निकाल्ने बेलामा चाहिँ खस्यो र धेरै गाह्रो पर्यो निकाल्नलाई।
त्यसले त मिलाउँदैछ। मार्च।
यता चाहिँ बिराला यसरी छाउराले खाइरहेको छन् आमाको। बर्थडे अरे आज भाइको, ह्याप्पी बर्थडे टु you भाइ। आज बर्थडेको दिन परेछ, बर्थडेको धेरै धेरै शुभकामना मेरो भाइलाई। हाके ताकेका कुरा सबै पुरा हुन्, रोग कष्ट कहिल्यै नलागोस्। भमरा घुमिरहेको छ, हेर्नुहोस् न, यस्तो देख्न पाइन्छ यहाँ। आफूलाई अकबरे खुर्सानी यहाँ फलिरहेको छ, आफूलाई खानलाई हुन्छ खुर्सानी पनि। म मोटर खोलेर चाहिँ पानी लाउनु पर्यो, पानी परेको पानी सुकिगयो। अहिले मोटरबाट पानी लाएर धान रोपिरहेका छौँ हामी। रोप्दै हुनुहुन्छ। यता उहाँहरूले झोला कपडाहरू खानेकुराहरू यहाँ ल्याउनु भएको छ, यहाँ राख्नुभएको छ। यता यी चप्पलहरू खोल्नु भएको छ। यता यी साइकलमा कुद्दै हुनुहुन्छ। यता चाहिँ रोपेर आइराख्नु भएको छ, रोप्दै हुनुहुन्छ, रोप्दै हुनुहुन्छ। यता बिउको मुठा सार्दै रोपिराख्नु भएको छ। हजुरआमा गल्नुभयो क्या हौ? साँच्चै गलेको हो त? ल ल, चिया लिनु भएन? यहाँ चाहिँ अहिले चिया खाइराख्नु भएको छ खेतालाहरू। अहिले चिया बिस्कुट खाँदै हुनुहुन्छ, कोही कोही भुजाहरू खाँदै हुनुहुन्छ, जे जे आफूलाई मनपर्छ त्यही त्यही खाइराख्नु भएको छ।
बनाएको मेलो रुपारीहरू आएर रोप्न थालिसक्नु भएको छ। आज चाहिँ यो किता सकिन्छ, तल रहन्छ।
दिएँ मैले चिया, खान्थिस्? पखेपछि यहाँ हजुरआमा बिस्कुट खानुभएको? चिया अलि धेरै म बनाइन्थेँ नि त, अनि किन नबन्नु भएको?
भइगयो त।
थोर भयो। बिस्कुटसँग खानेलाई अलिक बढी चिया चाहिन्थ्यो। भुजा त सब्जीहरूसँग खानुहुन्छ होला। ए यहाँ अहिले भुजाहरू खाँदै हुनुहुन्छ, खाजाहरू खाँदै हुनुहुन्छ। खाजा खाइसकेर तलको खेतमा गएर रोप्न थाल्नुहुन्छ उहाँहरूले। म पनि उहाँहरूसँग जान्छु। यता चाहिँ बिरालो हिँड्दैछ, उहाँहरूले खाने ठाउँमा बिरालो पनि आएको छ। यतातिर बाछो छ यहीँ छेउमै, यतातिर यी बाटामा बसेर खाँदै हुनुहुन्छ। यहाँनिर गाडी कुद्दैछ। यता चाहिँ ए यहाँ आन्टी भन्नुहुन्छ, यता छ्या बाख्रालाई घाँस लाउने बेला अहिले बाख्रालाई घाँस बाख्राको घाँस टाँकी हो यो, टाँकी घाँस झारेर बाख्रालाई अहिले लगाएको छु। एकदम मन पराएर खान्छन् टाँकी। यता चाहिँ बाख्राले घाँस खाँदैछन् अहिले। यी साना पाठाहरूले पनि एकदम मजाले खाँदैछन्, सिक्दैछन् साना पाठाहरूले खानलाई। छोरी यहाँ चाटा चाट गरिरहेका छन्। छोरीलाई हेर्नु न आमाले कति माया गरेको। छोरीलाई चाटिराखेको छ, माया गरिराखेको छ। जहीँ दुवै पनि दिन्छ। अहिले यो बाहिर आँगनमै दुइराखेको हो, थला पनि पुर्याएको छैन। यहीँ बासो बाँधेको थियो, माउ यहीँ ल्याएर बाँधेर अहिले दुइरहेका छौँ। गाई साह्रै घुनी छ, जहीँ दुवै पनि दिन्छ, बाछै बिना पनि दिन्छ, छोरी नै पनि चाहिँदैन उसलाई। एकदम ज्ञानी आमा छिन्। तामाको सब्जी खाने भएका छौँ। ल अब उसिनेर, तामा उसिनेर कलिलो कलिलो पकाउनुपर्छ। उसिनेर